उकाली ओह्राली, थ्याप्चो म्याप्चो च्याप्चो सबै बाटो हिँड्न सक्नुपर्ने रहेछ। त्यस्तो चाहिँ नगर्नु ल साथीहरू। मलाई चाहिँ 100% थाहा छ, मेरो साउलाई आउँदैन पनि, अनि मैले मसिनो अचार पनि पिस्नु पर्दैन। जसलाई जे जे आउँछ त्यसले गरेर जिन्दगी पनि चलाउन सकिन्छ साथीहरू। हेलो सेवारो, नमस्ते साथीहरू, स्वागत छ मेरो युट्युब च्यानल सुकमा भ्लगमा। नयाँ दिन नयाँ भिडियोसँगै उपस्थित भइसकेको छु म पूजा लिम्बू। अनि आज चाहिँ म चाहिँ कामदेखि भर्खर आएको, अनि आज म घरमा अब खाना पकाएर खाने हो र मैले भिडियो युट्युबमा नहालेको पनि धेरै भयो क्या साथीहरू। अनि म चाहिँ अब भरे फेरि जानुपर्छ कि काममा खाना खाएर, तर म आधी टाइम घरमा बस्छु। अनि त्यो आधी टाइमभरि आज म के के गर्छु म तपाईँहरूसम्म सेयर गर्न लागिरहेको छु साथीहरू। अनि यसरी भिडियो बनाउँदा चाहिँ के हुन्छ भने अब पछि बुढेसकालमा पनि हेर्न अब मजा आउँछ क्या, बैसमा म यस्तो थिएँ, मेरो उमेरमा यस्तो थिएँ भनेर हेर्नलाई मजा आउँछ नि त साथीहरू। त्यही भएर जाँगर चलेको बेला चाहिँ भिडियो बनाइहाल्नुपर्छ। म चाहिँ खासमा भिडियो बनाउन अचेल चाहिँ अल्छी अल्छी लाग्छ कि, तर आज चाहिँ थोरै बनाउन मन लाग्यो क्या साथीहरू। अनि म अब खाना पकाउँछु अनि के गर्छु अघि पनि भनिसकेँ, म तपाईँहरू सामु सेयर गर्छु मेरो आजको हाफ टाइम रुममा बसेको दिनचर्या साथीहरू। अनि आज भोलि चाहिँ म चाहिँ लास्टै मोटाइरहेको छु। अब यो मोटाएको ज्यानलाई कसरी घटाउने साथीहरू, गाह्रो हुँदो रहेछ, गाह्रो। मोटाएपछि घट्न चाहिँ एकदमै गाह्रो हुँदो रहेछ है साथीहरू। मेरो हात पनि हेर्नु न, यत्रो यत्रो यो मुङ्ग्रो जस्तो भइसक्यो क्या, मुङ्ग्रो। ल त साथीहरू, मेरो भिडियोलाई फुल्ली वाच गरिदिनु होला र मेरो युट्युब च्यानल सुकमा भ्लगलाई पनि सब्सक्राइब गरिदिनु होला है साथीहरू, माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला। र कोही कोही हुनुहुन्छ सब्सक्राइब गर्नुहुन्छ, अनसब्सक्राइब गर्नुहुन्छ, सब्सक्राइब अनसब्सक्राइब त्यस्तो चाहिँ नगर्नु होला साथीहरू, फेरि मेरो चित्त दुख्छ नि साथीहरू। हस् हस् हस्, म चाहिँ अहिले एक्लै छु घरमा। अब एकछिनमा फुपू कलेजदेखि आउनुहुन्छ, म खाना बनाउँछु र के गर्छु हेर्दै गर्नुहोला। हस् साथीहरू, मैले चाहिँ कस्तो क्यामेराको एङ्गल मिलाउनै आएन क्या साथीहरू। अनि मैले चाहिँ खाना त्यहाँनिर पाकिसक्यो कि मेरो खाना, अनि मैले चाहिँ सब्जी के बनाउँ भयो, अनि मैले यो सब्जी चाहिँ यो छ नि साथीहरू, यो चाहिँ आलुको मस्यौरा है साथीहरू। आलुलाई उसिनेर यस्तो गोलो गोलो बनाएर सिकुटी बनाएर सुकाइन्छ क्या, आलुको सिकुटी, यसलाई मसौरा पनि भनिन्छ साथीहरू, को कोले खानुहुन्छ। यो चाहिँ मैले एक वर्ष अगाडि बनाएको थिएँ साथीहरू, एक वर्ष अगाडि। यो एकदमै मिठो हुन्छ मजाले पकायो भने चाहिँ। अनि मैले चाहिँ आज कति वर्षपछि पकाउन आँटेको साथीहरू। अनि मैले चाहिँ आलुको यो मसौरा अनि फ्रेस आलु, टमाटर, प्याज लाएर बनाउनु लागेको साथीहरू। अनि यहाँनिर यो दुईवटा अन्डा पनि मिक्स गरेर बनाउँछु साथीहरू। कस्तो क्यामेराको एङ्गल मिलाउनै नजानेको क्या मैले। यो दुईवटा अन्डा मिसाएर पकाउनु आँटेको साथीहरू। यो अन्डा चाहिँ अघि कुखुराको सुली नै सुली थियो क्या, अनि मैले धोएर उयो गरेर राखेको साथीहरू। अब म तपाईँहरू सामु पकाउँछु साथीहरू। अनि म चाहिँ के गर्नु पर्यो भन्दैछु भने नि, यसलाई अलिअलि पखालेर हल्का एक दुई सिटी लाउँछु है साथीहरू। म कसरी बनाउँछु भिडियो हेर्दै गर्नु होला साथीहरू। कस्तो कालो आएको यो चाहिँ साथीहरू, वर्षौँ वर्ष पछिसम्म राखेर खान सकिन्छ। मैले चाहिँ फाइनली पखालिसकेँ। अब यसलाई सिटी लाउँछु यसरी। अनि साथीहरू, म यो पहिलाको भिडियोमा नि भनेको थिएँ नि, यस्तै हुन्छ है जहिले। मेरो चाहिँ यस्तै छ है कुकरको हालत, जहिले पनि यस्तै हुन्छ, जति बनायो भने नि कहाँ हराउने, कहिले नट हराउने, कहिले के हुने, अनि यस्तै छ। ढङ्ग नभएको भन्छ क्या साथीहरू, यसलाई ढङ्ग नभएको है। अनि म चाहिँ यहाँनिर सिटी लाउँछु है साथीहरू। ल यसलाई सिटी लाउँछु। यो फ्रेस आलु र सिकुटी आलु यहाँनिर हालिदिन्छु यसरी। खानेकुरा पकाउनुमा चाहिँ मलाई त्यति अल्छी लाग्दैन है साथीहरू। खानेकुरा पकाउनु बनाउनुमा कोहीले चाहिँ कस्तो अल्छी लाग्छ खानेकुराहरू पकाउनु भन्छ कि, मलाई चाहिँ त्यस्तो अल्छी लाग्दैन साथीहरू। यसलाई नुन अलिकति हालिदिन्छु, अनि अलिकति बेसार, अलिकति सब्जी मसला हालिदिन्छु, अनि थोरै यो अलिकति यो अजिना पनि हालिदिन्छु।
अजिना चाहिँ खासमा नखानु भन्छ कि साथीहरू, तर अजिना चाहिँ मेरो एकदमै फेभरेट हो। पहिला पहिला साथी थाहा छ, मैले त के गर्थेँ भने नि त्यो अजिना माथिबाट यस्तो छर्किन्थेँ होइन, अनि नुन हाल्थेँ, अनि खोर्सानी मोलेर गम गम भात खान्थेँ। त्यही भएर यो अजिनाहरू धेरै खायो भने चाहिँ हड्डीहरू दुख्ने मड्किने भन्छ कि, मड्किने हड्डीहरू खिने भन्ने चाहिँ छ, तर अब त्यो कतिको सत्य हो होइन साथीहरू, let's see. अब यसलाई सिटी लाउँछु है म। अब यो अन्डालाई यहाँ फुटाउँछु। सब्जीहरू घरमा जे जे छ त्यही त्यही बनाएर मजाले बनाएर खायो भने मिठो हुन्छ है साथीहरू। साथीहरू यो आलु, मेरो सुकेको आलु चाहिँ मेरो त होइन साथीहरू। साथीहरू यहाँनिर चाहिँ सिटी लाग्दैछ, देख्न सक्नुहुनेछ। र मैले यहाँनिर चाहिँ अन्डालाई यसरी फ्राई गर्दैछु है साथीहरू, रातो रातो हुने गरी फ्राई गर्दैछु। अब यो लगभग लगभग भयो साथीहरू। अनि साथीहरू यो टमाटर छ नि, यो टमाटरलाई चाहिँ यसरी यहाँ राखेर उसिन्छु। खासमा यसरी चाहिँ नउसिन्नु भन्छ, तर यसरी उसिनेको एकदमै स्वादिष्ट हुन्छ साथीहरू। किनभने त्यो आलु यो किनभने मैले त्यो टमाटर उसिन्नुको कारण चाहिँ साथीहरू यहाँनिर गुन्द्रुक भिजाइरहेको छु, गुन्द्रुकको अचार बनाउनु लागेको साथीहरू। गुन्द्रुक गान्द्रुक पहिला पहिला हाम्रो बाजे हाम्रो बोजूहरूले चाहिँ गुन्द्रुकलाई गान्द्रुक भन्थ्यो क्या साथीहरू, गान्द्रुक। त्यही भएर मैले गान्द्रुकको अचार बनाउन आँटेको साथीहरू। यता सिटी लाग्दैछ, लगभग लगभग यसलाई भयो होला, म यसलाई माटिदिन्छु साथीहरू। अनि यहाँनिर सिलौटा पनि रेडी छ मैले अचार पिन्नलाई साथीहरू। अनि एउटा कुरा, अनि अर्को कुरा साथीहरू, कहिले पनि सुकेको खोर्सानीलाई चाहिँ बाहिर खुल्ला राख्नु हुँदैन रहेछ, यो बिर्को यत्तिकै राख्नु हुँदैन रहेछ, यसरी बिग्रिन्छ। यति महँगो लाएर किनेको खोर्सानी सबै ढुडी परेर कुहिएर यस्तो भयो। अब भरे म यसलाई घाममा सुकाउँछु साथीहरू। अनि यस्तै छ साथीहरू। अनि ला डढेछ हौ यता, यसलाई फर्कै फर्कै पकाउने हो साथीहरू। चिम्टा त छनु त छ, तर मैले हातैले गरेँ। यहाँनिर खोर्सानी राखेको छ, खोर्सानी नुन लाएर चाहिँ म गुन्द्रुकको अचार बनाउँछु साथीहरू। खोर्सानी धेरै पिरो नबनाउनु पर्यो साथीहरू। यो चाहिँ गुन्द्रुकको अचार एकदम छिटो मिठो साधारण तरिकाले बनाउन लागेको साथीहरू। खासमा चाहिँ यसमा लसुनहरू हाल्दा पनि हुन्छ कि साथीहरू, तर म चाहिँ एकदमै सिम्पल तरिकाले बनाउने साथीहरू। पाकेर यस्तो भयो। पोलेको टमाटर एकदमै मिठो हुन्छ क्या साथीहरू अचार बनाइ खानलाई। अनि तातो भयो क्या साथीहरू, अनि यहाँ पखालेर गरेको। यसलाई यसरी कुच्याउने, मसिनो हुने गरी कुच्याउने।
साथीहरू, तपाईँहरूलाई थाहा छ कि छैन, पहिला पहिला बाजे बोजूहरूले के भन्नुहुन्थ्यो भने जति सिलौटाको अचार मसिनो पिस्यो उति पछि गएर सौतालाई जित्न सकिन्छ अरे, यदि सौता आइहाल्यो भने भन्ने उखान चाहिँ छ साथीहरू। तर मलाई चाहिँ 100% थाहा छ मेरो सौता आउँदैन पनि, अनि मैले मसिनो अचार पनि पिस्नु पर्दैन साथीहरू। त्यही भएर मैले त्यति धेरै मसिनो पिसिनँ ल साथीहरू। ओहो, मैले अन्डा फ्राई गरिसकेको छु, यसलाई चाहिँ बटुकोमा सार्छु अनि यसलाई यहाँनिर बसाएर यहाँ चाहिँ तेल खरिँदैछ साथीहरू। यो गुन्द्रुकलाई चाहिँ साथीहरू यहाँनिर अब चाहिँ रेडी भयो कि तेल तात्यो। यो गुन्द्रुकलाई चाहिँ यहाँ यसरी म फ्राई गरिदिन्छु। एकदमै छिट्टो मिठो भोक लागेको बेलामा, हतार भएको बेलामा, खाना पकाउन मजाले टाइम नभएको बेलामा चाहिँ एकदमै छिट्टो छिट्टो तरिकाले यसरी गर्न सकिन्छ है साथीहरू। यहाँनिर म फ्राई गर्दैछु। अनि एकदमै मसिनो गरी काटेको प्याज पनि यहाँनिर अब यो कराईलाई बसाइदिइहालौँ सब्जी पकाउनलाई। यो चाहिँ साथीहरू फाइनली रेडी भयो मेरो गुन्द्रुक। अनि अब यसलाई यहाँ हाल्ने हो साथीहरू। म चाहिँ सिलौटामै हालेर मोल्छु, कसैले चाहिँ बटुकोमा खन्याएर पनि मोल्दो रहेछ कि साथीहरू। यसलाई यहाँ राखौँ, म चाहिँ यसरी नै गरिदिन्छु है साथीहरू। यो प्याज पनि यहीँ हालिदिन्छु क्या हो। खानेकुरा पकाउनु र बनाउनुमा चाहिँ मलाई जाँगर चाहिँ लाग्छ साथीहरू। एकदमै सिम्पल तरिकाले छिटो मिठो भयो है साथीहरू। क्यामेरामा चाहिँ राम्रो देखेको छैन तर राम्रो देखिरहेको छ है साथीहरू। यो गुन्द्रुकको अचार भयो। अब म यसमा तेल हाल्छु। साथीहरू, मैले बजारमा तेल हाल्ने भाँडा चाहिँ कति खोजेँ कहीँ भनेको जस्तो भेटिनँ कि यो चाहिँ फाइनल्ली भेटेँ। यो चाहिँ एकदमै दह्रो टिकाउ पनि हुने अनि एकदमै सस्तो पनि दह्रो पनि किनेको छु साथीहरू। यो चाहिँ मलाई एकदमै मेरो फेभरेट है। घरमा किचनको सामानहरूमध्ये मलाई चाहिँ यो पनि एकदम, यो चाहिँ मेरो मनपर्ने है साथीहरू, तेलको भाँडा। अनि मैले अघि नै साथीहरू मैले चाहिँ कट्टु र भेस्ट लगाइरहेको छु कि यी मैले चाहिँ यो चाहिँ अघि नै यो गरेको थिएँ नि साथीहरू। कस्तो राम्रो कलर भएछ क्या साथीहरू। ए प्यात्त पाकेछ। मैले अघि नै के भनेको थिएँ साथीहरू, बोल्नु पनि नआएको क्या। मैले अघि नै के मैले अघि नै अय्यो एक्लै मैले अघि आलु र सिकुटी आलु र फ्रेस आलु यो लगाएको क्या साथीहरू, सिटी लगाएको सिटी। यसमा अलिकति मेथी जिरा बाह्र मसलाहरू फुराइदिएको साथीहरू। अनि यसलाई प्याज टमाटर, प्याज टमाटर होइन, प्याजलाई फुराइदिएको है साथीहरू।
अब यसलाई भयो साथीहरू, यो रातो रातो भएपछि यसलाई यसरी म हालिदिन्छु साथीहरू। मैले साथीहरू अलिक धेरै सिटी लगाएको थिएँ कि, खासमा एकचोटि मात्रै सिटी लाउनु पर्ने थियो, अलिक धेरै लगाइपठाएछु क्या साथीहरू। अनि अब यो अन्डा छ नि, अघि भुटेको अन्डालाई यहाँबाट हालिदिन्छु। यसो चाहिँ एकदमै छिटो मिठो तरिका। यसलाई हल्का यहीँनिर ग्रेभी लगाइदिन्छु साथीहरू। माया के होला, किचन चाहिँ यस्तै ल्याङफ्याङ छ साथीहरू। अहिले खाना खाएपछि म सफा गर्नेवाला छु। ओहो, यो पो हाल्नु बिर्सेँ साथीहरू। हिजो चाहिँ हामीले बिरयानी बनाएर खाएको थियौँ कि साथीहरू। इटहरीदेखि भाउजूहरू पनि आउनु भएको थियो। अनि बिरयानी बनाएर बिरयानीमा हाल्नलाई हरियो मटर थियो। यो हरियो मटरको बोक्रालाई चाहिँ अघि मैले धोएर रेडी पारेको थिएँ यसमै मिसाउने भनेर साथीहरू। अनि त्यो हरियो मटरको बोक्रा केलाएर राखेको क्या साथीहरू, खानु मिल्छ भने किन वेस्ट गर्ने भनेर हामीले चाहिँ हिजो तासेर राखेको साथीहरू। मटरको यस्तो बोक्राको कसले खानुहुन्छ? ला सरी, पानी पो थिएछ अलिकति यहाँ त। यसलाई पनि यहाँ माथिबाट हालिदिन्छु साथीहरू। अनि यसलाई अलिकति धनियाँ हालिदिनु पर्यो साथीहरू। धनियाँलाई पनि मैले काटिसकेँ, काटिसकेँ, काटिसकेँ। नुन लाग्छ कि लाग्दैन हौ साथीहरू? यस्तो चलन कसको छ साथीहरू? यदि सब्जी पकाउँदा पकाउँदै साथीहरू यसरी नुन चाख्ने चलन कसको छ मलाई साथीहरू कमेन्ट गर्नु। हल्का नुन कम भएछ साथीहरू। एकदमै भोक लागिसक्यो, एकदमै। हिजो बेलुका खाना नखाइ सुतेको कि साथीहरू, अनि फेरि ग्यास्ट्रिक छ, ग्यास्ट्रिक बढेर पेट दुखेर। यसमा हल्का पिरो पिरो लागेको भए एकदमै मिठो हुन्थ्यो, तर अचेल मैले पिरो खान कम गरेको छु साथीहरू, त्यही भएर मैले पिरो हालिनँ। मेरो सब्जी रेडी हुँदैछ। त्यतिन्जेल म यो सिलौटाहरू पखालेर राख्छु। अब यो धनियाँलाई यहाँ माथिबाट हालिदिन्छु साथीहरू। अब खाना खाने, लुगा धुने, त्यसपछि मैले चाहिँ अस्ति नै साथीहरू यहाँनिर फुलकोपीको अचार बनाउने भनेर हिजो चाहिँ मैले काटेर धोएर सुकाएको छु नि त साथीहरू। अहिले खाना खाएर म चाहिँ त्यो अचार लाउने साथीहरू। छोरी मान्छेको जिन्दगी चाहिँ यस्तै हो क्या साथीहरू। घरमा पकायो, खायो, जुठाभाँडा गर्यो, धन्दा पात सर सबै लुगा धोएँ साथीहरू। मेरो दिनचर्या चाहिँ यसरी नै बित्छ। अनि मलाई पसलमा साथीहरूले सोध्नुहुन्छ, दिनभरि के गर्छेस्, कहाँ जान्छेस्, कता जान्छौ, दोकानमा बस्दैनौ भनेर क्वेसन आउँछ साथीहरू। मेरो चाहिँ यस्तै हुन्छ है साथीहरू। अब बिहे गरेपछि सबै कुरा सम्हाल्नु पर्दो रहेछ क्या साथीहरू।
सुख पाउँछु भनेर पनि, बिहे गरेपछि चाहिँ सुख पाउँछु भनेर चाहिँ कहिले पनि नसोच्नु साथीहरू, त्यो हुनै सक्दैन। मलाई त पहिल्यै पनि थाहा थियो, यदि मैले बिहे गरिहालेँ पनि भने मेरो जिन्दगी सुख हुन्छ भनेर पनि सोच्दिनँ थिएँ। र म चाहिँ दुःख, अब छोरी मान्छे भएपछि एकचोटि जसरी भए पनि बिहे गर्नै पर्छ साथीहरू। अनि सुख दुःख जे जस्तो उकाली ओह्राली सबै हिँड्न सक्नुपर्ने रहेछ, अनि हरेक कुराहरू सहनु सक्नुपर्ने रहेछ साथीहरू। जिन्दगी यस्तै हो, उकाली ओह्राली, थ्याप्चो न्याप्चो च्याप्चो सबै बाटो हिँड्न सक्नुपर्ने रहेछ। र गाली ताली के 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 सबै सहनु सक्नुपर्ने रहेछ भन्दै साथीहरू, मेरो सब्जी चाहिँ रेडी भयो। एकदमै मिठो, छिट्टो मिठो तरिकाका। अब त्यो खासमा त कराईमा बिस्तारै पकाउँदा नि हुने, कहिले पकाउने, भोक लागिसक्यो कहिले पाक्ने, बरु सिटी लगाएर पकायो भने त एकैछिनमा पाक्छ नि त। अनि यसरी बनायो। यो चाहिँ लगभग भिडियो बनाएको 16 मिनट भएछ, रेडी भयो मेरो एकदमै छिटो मिठो सब्जी। अब चाहिँ म खाने हो, गम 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 खाने हो, अनि बाँकी काम सुरु गर्ने हो साथीहरू। भिडियो हेर्दै गर्नुहोला। अब चाहिँ फुपूलाई पर्ख्यौँ भने ढिलो आउनुहुन्छ, त्यही भएर म चाहिँ खाना खाइहाल्नु पर्यो, एकदमै भोक लागिरहेको छ। हप्ताको बेला अब एकै ठाउँ लाएर खान्छु म चाहिँ साथीहरू, सब्जीहरू पनि एकै ठाउँ। एकदमै भोक लागेको छ नि त साथीहरू, त्यही भएर त। यो अचार, गुन्द्रुकको अचार। ल साथीहरू, रास थालिदिएर साथीहरू, लु त म चाहिँ खान बसेँ है साथीहरू। अब भोक पनि लागिसक्यो एकदमै है, गमका गम खाने हो अब चाहिँ। छिटो मिठो सब्जी। सिकुटी, आलु सिकुटी त सबै प्यालापुलुत भएछ, एउटा एउटा छ। भोक लागेको बेलामा एकदमै मिठो। साथीहरू, म खाना खाइसक्छु अनि फेरि भेटौँला ल साथीहरू। साथीहरू, मैले चाहिँ खाना पनि खाइसकेँ, अनि खाइसकेँ मजाले टन्नै खाना खाएँ। अनि मैले चाहिँ यो फुलकोपी छ नि साथीहरू, यो चाहिँ मेरो आमा चाहिँ दिदीले गाउँबाट धेरै पठाइदिनु भएको थियो कि, अनि यो सब्जी खाइसकिन्जेलमा त बिग्रिन्छ भनेर मैले हिजो हल्का बफ्याएर धोएर मजाले मसिनो पारेर घाममा सुकाएको थिएँ। अनि यसको म अचार राख्दैछु साथीहरू। अनि यसलाई अचार राख्नुलाई चाहिँ मैले युट्युबतिर हेरेँ कि साथीहरू, त्यसमा चाहिँ धेरै मरमसला हालेको देखेँ। मैले चाहिँ यसमा जिरा, धनियाँ र तोरी तिनवटा आइटम हालेको छु, अनि नुन खोर्सानी, अनि यो डल्लो डल्लो चाहिँ नुन खोर्सानी पिसेको। यसमा चाहिँ मैले यो भिनेगर बिर्सेछ कि साथीहरू, मैले लिएर आएँ। अनि यो डल्लो डल्लो छ नि, यो चाहिँ नुन खोर्सानी पिसेको कि साथीहरू। अब यसमा पानी लाएर पिस्दाखेरि त बिग्रिन्छ। अनि यो भिनेगर र यो नुन खोर्सानी मोलेर पिसेको डल्ला डल्ला परिरहेछ। अनि म यसलाई यहाँ हाल्छु साथीहरू, हालेँ। त्यस्तो धेरै आइटम बनाएर हालेको छुइनँ साथीहरू, सिम्पल बनाएको छु। मेरो गाला रातो रातो भइरहेछ, जाडोमा जहिले यस्तै है। यहाँ हालिदिउँ। यस्तो बनाउनुमा त मलाई अल्छी लाग्दैन नि फेरि साथीहरू। यो चाहिँ तेललाई मजाले खर्याएर हल्का मेथी बेसार हालेर सेलाइराखेको थियो। अब यसलाई यहाँ हालिदिन्छु साथीहरू।
यहाँ हाल्दै, यो भिनेगर त अघि पनि हालेको छ नि त साथीहरू, अब थोरै मात्र हालिदिन्छु ल, अलिकति। ल, भिनेगर अमिलो चुप, यसलाई म अब मजाले मिक्स गरिदिन्छु साथीहरू, रोइ रोइ। मैले यसरी चाहिँ अचार चाहिँ फर्स्ट टाइम राखेको यो कोपीको चाहिँ साथीहरू, बा बिक्री जाने हो। अनि मजाले घाममा सुकाएर राख्नु पर्यो साथीहरू। नुन खोर्सानीलाई मजाले मोलौँ। छोरी मान्छे भएपछि चाहिँ हरेक कुराहरू सिक्नु जान्नु पर्दो रहेछ है साथीहरू, सबै कुरा। अनि मात्र जिन्दगी चल्छ भनेर भन्न सक्दिनँ म। जसलाई जे जे आउँछ त्यही त्यही गरेर जिन्दगी पनि चलाउन सकिन्छ साथीहरू। के बोल्दैछु म आज? यसमा अलिकति बेसार पुगेन, म बेसार लाउँछु है। यसमा चाहिँ बेसार पुगेन कि साथीहरू, अलिकति म बेसार लाउँछु ल। मजाले रोइ रोइ मोलिदिउँ। मस्त आयो। मिठो अरूले बनाएको त कस्तो पहेँलो देखिरहेको थियो, मेरो त कस्तो कालो कालो भयो त हौ। सायद कलर लगाएर हो कि। म त्यसलाई चाहिँ सिसाको बट्टामा हालेर राख्छु साथीहरू। बिक्री जाने हो कि फर्स्ट टाइम हो, कस्तो हुन्छ साथीहरू हेर्दै जाउँ। अहिले यो सिजनमा चाहिँ यो फुलकोपी पनि अलिक सस्तो रहेछ क्या साथीहरू। मैले चाहिँ बट्टामा लगाइसकेँ है कोपीको अचार, मेरो फर्स्ट टाइम बनाएको कोपीको अचार। यसरी मजाले लाएर मैले चाहिँ खादी दिँदैछु। अनि तेल जति चाहिँ यहाँ माथि माथि आएको छ हेर्नु, यी तेल जति चाहिँ अब हेर्दै जाउँ। यहाँ म भ्लग बनाउँदै गरेको नि। मैले चाहिँ यसरी मजाले खादिसकेँ साथीहरू। तर यहाँनिर अब यसलाई चाहिँ दिर्को मजाले लाउने हो। अनि म यसलाई अब घाममा सुकाइदिन्छु साथीहरू। ल साथीहरू, मैले चाहिँ अचार पनि लगाइसकेँ फाइनली। अस्ति मैले चाहिँ यहाँनिर गुन्द्रुकहरू यसरी राखेको थिएँ है सुकाएर, गुन्द्रुकलाई सुकाएर कुटेर बट्टामा हालेको पछि यो एकदमै मिठो हुन्छ गुन्द्रुकको सुप। अनि मैले यहाँ अघि लगाएको अचार अनि अस्ति नै कागती लगाएको छ साथीहरू, कागतीको अचार। अनि यसरी चाहिँ मैले घाममा सुकाएको। यहाँनिर कुखुराहरू पनि छ। साथीहरू, मैले चाहिँ नुहाइसकेँ। हामीले धन्दापात पनि सबै सक्यौँ, लुगा धुएँ, घर पुसपास नुहाइ सबै सक्यौँ साथीहरू। अनि चाहिँ मैले अघि भिडियो इन्ड गरेको थिइनँ, अब चाहिँ भिडियो इन्ड गरेको साथी मेरो युट्युब च्यानललाई माया गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला भन्दै आजको भिडियो यति नै। अर्को भिडियोमा भेटौँला र मेरो युट्युब च्यानललाई माया सब्सक्राइब गरिदिनु भयो भने मलाई चाहिँ भिडियो बनाउने जाँगर चल्दिन्छ साथीहरू भन्दै बाई।